यति सरस्वती हेर्नुभयो भने चाहिँ तपाईँले बेसिक इङ्ग्लिस चाहिँ इन्टरभ्यूको लागि जाँदाखेरि जे जे बोल्नुपर्ने हुन्छ त्यो कुरालाई चाहिँ एकदम सजिलैसँग सिक्न सक्नुहुनेछ। र आशा गर्दछु पक्कै पनि हजुरहरूलाई यो भिडियो मनपर्नेछ। नमस्ते साथीहरू, मेरो नाम सन्तोष ढापु, च्यानलमा स्वागत छ हजुरहरूलाई। आउनु सुरु गरौँ आजको यो भिडियो। र यहाँनिर मैले समावेश गरेको डिटेल्समा चाहिँ मेरो पर्सनल डिटेल्सलाई निकालेर तपाईँको आफ्नो पर्सनल डिटेल्सलाई त्यहाँनिर एड गरेर तपाईँले थुप्रैचोटि प्र्याक्टिस गर्नुहोला। आफूले पर्फेक्टसँग भन्न नसक्ने भएसम्म तपाईँ रिपिट गर्दै जानुहोला। र साथीहरू, योभन्दा अगाडि चाहिँ हामीले ई टपिक्सहरूमा चाहिँ सबै कुराहरू सिक्यौँ। आजको भिडियोमा चाहिँ हामी ई टपिक्सको बारेमा कुरा गर्नेछौँ।
र यस पश्चात तपाईँले तपाईँको आफ्नो स्ट्रेन्थ यानि कि तागत वा तपाईँसँग भएका सबल पक्षहरूको बारेमा पनि तपाईँले बताउनु पर्ने हुनसक्छ। यस्तोमा चाहिँ तपाईँले बताउन सक्नुहुनेछ I am honest भनेर बताउन सक्नुहुन्छ है। I am honest, hard working and a quick learner, जुन चाहिँ हामीले अघि परिचयको पार्टमा पनि सिक्यौँ है त। म इमान्दार, मेहनती र छिटो सिक्ने व्यक्ति हुँ भनेर यसरी बताउन सक्नुहुन्छ। म सँगसँगै रिपिट गर्नुहोस् त, I am honest, hard working and a quick learner. फेरि भन्नुहोस्, I am honest, hard working and quick learner. I am honest, hard working and quick learner. यो चाहिँ तपाईँलाई जब what are your strength वा what is your strength भनेर यसरी क्वेसन सोधिन सक्छ, त्यस्तो अवस्थामा चाहिँ तपाईँले यो बताइदिन सक्नुहुनेछ, I am honest, hard working and a quick learner भनेर यसरी बताउन सक्नुहुन्छ। म एक इमान्दार, मेहनती र छिटो सिक्ने व्यक्ति हुँ भनेर यसरी बताउन सक्नुहुनेछ। यो चाहिँ मैले सबैलाई कमन रूपमा युज हुने चिजहरूलाई राखिदिएको छु है त। तपाईँको फरक फरक फिल्डको लागि फिट हुने फरक फरक स्ट्रेन्थलाई चाहिँ मैले फरक फरक भिडियोमा ल्याउने छु। त्यस कारणले गर्दा हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। फेरि एकचोटि भन्नुहोस् त, I am honest, hard working and a quick learner. म एक इमान्दार, मेहनती र छिटो सिक्ने व्यक्ति हुँ भनेर यसरी भन्न सक्नुभयो है। तपाईँको अब यसरी तपाईँको तागतको बारेमा भनिसकेपछि तपाईँको कमजोरीको बारेमा पनि आउन सक्छ। जस्तै कि what are your weaknesses भनेर यसरी सोधिन सक्छ, वा what are your weak points भनेर यसरी नै सोधिन सक्छ है। तपाईँले यसरी जसरी सोधिँदाखेरि पनि तपाईँको कमजोरीको बारेमा सोधिँदाखेरि चाहिँ मेरो कमजोरी नै छैन भनेर पनि नभन्नुहोस्, किनकि हामी मानव हौँ, मानवको कमजोरी भइहाल्छ। यहाँनिर तपाईँलाई कसरी हेर्न खोजिरहेको छ भन्दा तपाईँको कमजोरीलाई लिएर तपाईँ कति नकारात्मक हुनुहुन्छ भन्ने हेर्न खोजेको हुन्छ क्या। त्यस कारणले गर्दाखेरि तपाईँको सामान्य कमजोरीहरूलाई त्यहाँनिर समावेश गर्नुहोस् जुन चाहिँ इम्प्रुभ गर्न सकियोस् है त। जस्तै कि यसरी बताउन सक्नुहुनेछ, I cannot say no when someone ask for help. मसँग फेरि रिपिट गर्नुहोस् त यसलाई, I cannot say no when someone ask for help. फेरि एकचोटि भन्नुहोस् त, I cannot say no when someone ask for help. यानि कि कसैले मलाई मद्दत माग्दा म नाइ नै भन्न सक्दिनँ। सरस्वती रूपमा हेर्दाखेरि त यो त तपाईँको राम्रो पक्ष नै हो, यो चाहिँ कसरी तपाईँको कमजोर पक्ष भयो भन्ने पनि लाग्न सक्छ है त। यो चाहिँ कसरी भन्दा तपाईँ काममा जानुहुन्छ, तपाईँको काम एक थरी हुन्छ, कसैले तपाईँलाई सहयोग मागिदिन्छ, तपाईँ त्यही काममा लाग्न थाल्नुहुन्छ। भनेपछि तपाईँले आफ्नो काम डेडलाइनमा पुरा गर्न सक्नुहुन्न वा त्यसैमा तपाईँको धेरै टाइम वेस्ट भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको कमजोरीमा समावेश गर्न सक्नुहुनेछ। वा तपाईँले चाहिँ sometime I take too much work but I am learning to manage my time better भनेर यसरी पनि बताउन सक्नुहुनेछ। कहिलेकाहीँ म धेरै काम लिएर बस्छु तर म समय व्यवस्थापन गर्न सिक्दैछु भनेर यसरी पनि बताउन सक्नुहुनेछ। म सँगसँगै तपाईँ दोहोऱ्याउनुहोस् त, sometimes I take on too much work but I am learning to manage my times better. यानि कि कुनै समय कहिलेकाहीँ चाहिँ म धेरै काम लिएर बस्छु तर म समय व्यवस्थापन गर्न सिक्दैछु भन्ने हिसाबले यसरी नै बताउन सक्नुहुनेछ। अब जब तपाईँलाई इन्टरभ्यूमा what are your weakness वा what is your weak points भन्दाखेरि तपाईँले सरर बताइदिन सक्नुहुन्छ, I can not say no when someone ask for help. वा तपाईँले यसलाई नभनेर sometimes I take on too much work but I am learning to manage my time better भनेर यसरी नै बताउन सक्नुहुनेछ। यो मध्येमा एउटालाई बताइदिनुहोस् है, जुनलाई बताइदिनुहुन्छ। एकचोटि तपाईँ आफै रिपिट गर्नुहोस् त, I cannot say no when someone ask for help. र यस पश्चात अर्को सेन्टेन्स रहेको छ, safety is the most important thing at work. Without safety we cannot work properly. काममा सुरक्षा सबैभन्दा महत्त्वपूर्ण हुन्छ, सुरक्षा नभए हामी राम्रोसँग काम गर्न सक्दैनौँ भनेर यसरी बताउन सक्नुहुनेछ। यो चाहिँ तपाईँलाई कस्तो अवस्थामा तपाईँले बताउन सक्नुहुन्छ भने what is the most important thing at work भनेर यसरी क्वेसन सोद्धा तपाईँले यसरी बताउन सक्नुहुन्छ। जस्तै कि what is the most important thing at work, काममा सबैभन्दा महत्त्वपूर्ण चिज के हो भनेर क्वेसन सोद्धाखेरि चाहिँ यो चाहिँ अलिकति ट्रिकी पनि छ है त साथीहरू। तपाईँले यहाँनिर चाहिँ कसरी बुझ्नुहोस् भन्दा काममा सबैभन्दा महत्त्वपूर्ण चिज त कामै हो भन्ने लाग्ला, तर कामभन्दा पनि तपाईँको आफ्नो सुरक्षा र टिमको सुरक्षा भन्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यस कारणले what is the most important thing at work भन्दाखेरि चाहिँ तपाईँले safety is most important thing at work, without safety we can not work properly भनेर यसरी बताउन सक्नुहुन्छ। म सँगसँगै रिपिट गर्नुहोस् त तपाईँले, safety is the most important thing at work भन्नुहोस् त, safety is the most important thing at work. Without safety we can not work properly. फेरि एकचोटि सुरुदेखि भन्नुहोस् त। Safety is the most important thing at work. Without safety we can not work properly. काममा चाहिँ सुरक्षा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। सुरक्षा नभए हामी राम्रोसँग काम गर्न सक्दैनौँ। फेरि एकचोटि यसलाई रिपिट गर्नुहोस्। Safety is the most important thing at work. Without safety we can not work properly. र यसै गरी अर्को कुरा आउन सक्छ, तपाईँलाई चाहिँ त्यहाँनिर कुनै पनि काममा जाँदाखेरि एक्सिडेन्ट होला, कुनै पनि चिजहरू त्यहाँनिर घटनाहरू घट्लान्, ती कुराहरूको बारेमा तपाईँले बताउनु पर्ने हुन्छ। जस्तै कि तपाईँलाई इन्टरभ्यूमा क्वेसन पनि सोधिन सक्छ, what will you do if there is an accident भनेर यसरी क्वेसन सोधिन सक्छ। यदि कुनै पनि दुर्घटनाहरू भयो भने तपाईँ के गर्नुहुन्छ भनेर यसरी सोधिन सक्छ। त्यस्तो अवस्थामा तपाईँले बताइदिन सक्नुहुन्छ, if there is an accident I will immediately inform my supervisor. I will help the injured person and take them to the clinic. यदि दुर्घटना भयो भने म तुरुन्तै सुपरभाइजरलाई जानकारी दिनेछु, म घाइते व्यक्तिलाई सहयोग गर्नेछु र क्लिनिकमा लैजानेछु भनेर यसरी बताउन सक्नुहुनेछ। यसलाई अब हामी स्टेप बाई स्टेप सिकौँ है त। If there is an accident I will immediately inform my supervisor. I will help the injured person and take them to the clinic. अब तपाईँलाई इन्टरभ्यूमा what will you do if there is an accident भन्यो भने तपाईँले यसरी बताउन सक्नुहुन्छ, if there is an accident I will immediately inform my supervisor. I will help the injured person and take them to the clinic. फेरि एकचोटि भन्नुहोस् त। त्यस पश्चात तपाईँलाई अर्को कुरा चाहिँ विभिन्न प्रकारका केमिकलहरू हामी काममा जाँदा चाहिँ युज गरिरहेका हुन्छन्। जस्तै कि how do you use chemicals safely भनेर यसरी चाहिँ क्वेसन सोधिन सक्छ। यी विभिन्न प्रकारका केमिकलहरू चाहिँ तपाईँ कसरी सुरक्षित रूपमा प्रयोग गर्न सक्नुहुनेछ, how do you use chemical safely भनेर यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले बताइदिन सक्नुहुनेछ, I always read the label before using any chemicals. I wear gloves and use it in a well ventilated area. कुनै पनि रसायन प्रयोग गर्नु अघि म लेबल पढ्छु, म पन्जा लगाउँछु र हावा आउने ठाउँमा प्रयोग गर्छु भनेर यसरी बताउन सक्नुहुनेछ। म सँगसँगै रिपिट गर्नुहोस् है त, हामी सेन्टेन्स बाई सेन्टेन्स जान्छौँ। I always read the label before using any chemical. I wear gloves and use it in well ventilated area. And use it well ventilated area. फेरि म सँगसँगै रिपिट गर्नुहोस् त एकचोटि। I always read the label before using any chemical. I wear gloves and use it in a well ventilated area. तपाईँ यो सेन्टेन्सलाई फेरि एकचोटि रिपिट गर्नुहोस्। र यस पश्चात तपाईँलाई चाहिँ कस्तो हुनसक्छ भन्दा कुनै पनि समस्याहरू पर्न सक्छ। कुनै पनि समस्या जस्तै एक्सिडेन्ट भयो हो, त्यस्तै खालका अन्य समस्याहरू पनि हुन सक्छन्। त्यस्तो समस्याहरू परेको खण्डमा चाहिँ के गर्नुहुन्छ भनेर यहाँनिर चाहिँ तपाईँलाई क्वेसन सोधिन सक्छ। जस्तै कि how do you handle customer complain वा how do you solve the problem भनेर कुनै पनि प्रब्लमहरूलाई चाहिँ देखाएर तपाईँलाई क्वेसनहरू सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले बताइदिन सक्नुहुनेछ, if there is a problem I stay calm. अनि यस पश्चात तपाईँले के के फलोअप गर्नुहुन्छ त्यही कुराहरूलाई बताउन सक्नुहुन्छ। जस्तै कस्टमरहरू हो भने चाहिँ I listen to the customer carefully, then I call my supervisor if needed भनेर यसरी बताउन सक्नुहुन्छ। यानि कि यदि कुनै पनि समस्या भयो भने म शान्त रहन्छु, म ग्राहकको कुरा ध्यानपूर्वक सुन्छु, त्यसपछि आवश्यक परे म सुपरभाइजरलाई बोलाउँछु भनेर यसरी बताउन सक्नुहुन्छ। अब हामी यो सेन्टेन्सलाई रिपिट गरौँ है त।